नर्मल्ली चलाए तापनि होइन, पछि वहीँ पछिमै गर्दा हुन्छ।
यस्तो चाहिँ बनाएर गयो भने क्या सातो क्या, मलाई त थाहा नै।
उयो बाइक चाहिँ कुन बाइक हो है? ऊ त्यो हेर्नु त,
खै आरएम हो क्या हो?
क्रस फायर लेखाएको छ,
आरएम होला कि हो खै, स्टिकर आरएमै हो, आरएम 250।
एसिया विङ लेखाएको छ।
मैले चाहिँ यो किन्ने विचार थियो क्या मलाई चाहिँ।
हो त, राम्रो हुँदो रहेछ है त्यो उयो।
यसमा अहिले डट टायर छैन होइन,
ऊ चाहिँ कस्तो हेभी हुने, कस्तो RM 250 रहेछ। हिँड न, मान्छेले पनि के सोध्छ हौ
के सोध्छ हेरे नि।
त्यो बाइकवालाले। टाढो पो भयो मलाई त लुगा भएर। यसो ज्याकेट स्याकेट खोल्नु दिनु, माया साया छैन, के गर्नु अब।
भन्नुपर्छ ज्याकेट त छ नि, दिन्छु दिन्छु भने
भयो भयो, पर्दैन यस्ता त अब। मैले भनेर दिनु, माया हुने मान्छेले त ल मेरो ज्याकेट लगाऊ भनेर भनिहाल्छु म। तपाईँ लाग्नु है
दिइहाल्छु नि म ज्याकेट, के भयो त?
है।
What's up, what's up, beautiful people? It's me, Mr. Prajapati here. तपाईहरुलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दछु। नेक्स्ट डे, नेक्स्ट भ्लग, यो यो। अनि त्यही हो, आज चाहिँ भर्खरै म चाहिँ अब कामबाट फर्किएको, अनि ठ्याक्क मिसेस प्रजापतिले चाहिँ फोन गरे, अनि मलाई चाहिँ उता लिन आऊ भनेर, अनि आइ नै सकेँ क्या हो। कहाँ जान्ला? ल ल ठिक छ, अब म चाहिँ जान्छु, मेरो बहिनी हो कि। अनि let's go. अनि म चाहिँ मिसेस प्रजापतिलाई लिन जाँदैछु, अनि ऊ चाहिँ अहिले एन्टीको घरमा छ भनेको थियो, अनि म चाहिँ उसलाई लिन जाँदैछु। अनि भन्दै थियो आऊ न लिनलाई, के नै हुन्छ र गर्दै थियो। मलाई अल्छी त ला होइन, अलिकति कस्तो निन्द्रा जस्तो लागिरह्यो क्या आज, अनि थाकियो क्या कामबाट, अनि त्यही पनि ठिकै छ, let's go. अनि म चाहिँ जाँदैछु है त। अनि त्यसपछि अब भोक नै लागिरहेछ, खाजासाजा पनि खान्छौँ होला। अब रेस एकचोटि खेलिदिउँ। ए बाइक भए कसम म जित्दिन्थेँ क्या, कसम चाहिँ जित्दिन्थेँ यार। एकचोटि ट्राई गरौँ स्कुटीमा नि, मजा आउँछ कहिलेकाहीँ यो। अनि कसम दामी स्पिड कुद्छ यार हाम्रो बिचमा नि, हेर गएर चाहिँ होइन है। यो let's go, let's go. अनि त्यही हो, सबैजनालाई एकदमै मनबाट नै है, दिल से नै thank you so much है। अनि झन्डै झन्डै हाम्रो 11K पुग्न लागिसकेको छ है, यसरी नै माया र साथ दिँदै जानु होला है आफ्नो त। अनि होइन, अनि त्यही हो, अब जस अब फर्दर भिडियोहरू चाहिँ हाम्रो अब दामी दामी निस्किनेवालामा छ। अनि जस अब त्यो हो, म प्रतीक्षामा छु त्यो दिनको है। अनि त्यो दिनको प्रतीक्षामा किन भन्दाखेरि अब समथिङ खतरा हुनेवालामा छ क्या है। चैत अन्तिमदेखि जिन्दगी पल्टिनेवालामा जस्तो लागिरहेको छ। जिन्दगी त के पल्टिने हो र होइन, अलिकति सर्टेन हेल्प हुनेवालामा छ है। अनि जस अब डिफ्रेन्ट डिफ्रेन्ट भ्लगहरू निस्किनेवालामा छ। अनि जस सपना थोरै भए पनि सपना पुरा हुन्छ होइन। अनि त्यो थोरै सपनाले गर्दा धेरै सपना पुरा हुनु बाँकी नै छ। अनि let's go ल, अब यो जुन चाहिँ कुरा हुन लागेको छ त्यो हुने बेलामा नै भनौँ ल है। किप वाचिङ है। जस अब उही दामी नै हुनेवालामा छ क्या। अनि वान विकभित्रमा केही न केही चाहिँ हुन्छ है गाइज। अनि त्यसपछि चाहिँ बवाल हुन्छ होइन, मजासँगले। अनि म चाहिँ हेर्नु चाहिँ फोन गरौँ कि फोन नगरिकन त्यत्तिकै जाउँ, लाज लाग्छ मलाई है यसरी खिच्दाखेरि होइन। अनि let's look हाम्रो बिस्टलाई नदेखाएको नि धेरै भइसक्यो यार है। दामी च्वाक। अब जाउँ मिसेस प्रजापतिलाई भेट्न।
टाढो पो भयो मलाई त लुगा भएर। यसो ज्याकेट स्याकेट खोल्नु दिनु, माया साया छैन, के गर्नु अब।
भन्नुपर्छ, ज्याकेट त छ नि, दिन्छु दिन्छु भने
भयो भयो, पर्दैन यस्ता त अब। मैले भनेर दिनु, माया हुने मान्छेले त ल मेरो ज्याकेट लगाऊ भनेर भनिहाल्छु म। तपाईँ लाग्नु है
दिइहाल्छु नि म ज्याकेट, के भयो त?
है।
पैसा त
मसँग 200 रुपियाँ छ।
200 रुपियाँ ए तर
अँ, अरू सबै घरमै छोडेँ। ए, 200 रुपियाँ पनि छैन होला हौ, 100 रुपियाँ छ होला। अँ, 100 रुपियाँ मात्र किन?
सधैँ त्यतिकै।
के मोमोसोमो भनेको छ तिमीलाई डक्टरले।
खानु केही खै कहाँ जाने के गर्ने भयो।
पैसा लिएर यसो भक्तपुरतिर लुगा किन्न जाने कि टप? म त त्यो अस्तिको टप ठुलो छ नि त, अनि मम्मीलाई दिइदिएको, मम्मीलाई ल सबैको लागि लिएर आइदिए।
दुईटा टप्स किन्छु होइन,
दुईवटा टप्स किनेको, एउटा टप्स मम्मीलाई दिएँ।
एटिएमबाट पैसा झिक्नुपर्छ नि।
एटिएम छ त नि, लौ हिँड त।
त्यही त पैसा झिक्नु पऱ्यो नि त, पैसा झिक्न त पऱ्यो।
के भने उतातिर नि होला नि एटिएम छैन?
कहाँ छ कहाँ छ नि के थाहा,
यहाँ डुल्दै बसौँला नि, के घुम्दै बस्ने
यहीँ नत्र यहीँ झिकाले हुन्थ्यो नि जानु।
होइन, घुमाउने सुमाउने होइन भर्खर।
के जाने यस्तो धुलै धुलो जानै मन लाग्दैन। के जानु हो यहाँबाट धुलै धुलो, यताबाट जानु पर्ला जस्तो है।
अँ हुन्छ, अब यति त हो त, यत्रो आइसक्यौँ। डट बाइक चाहिँ यस्तोमा चलाउनु पर्छ है।
अँ त्यही भएर नेपालको लागि राम्रो छ क्या डट बाइक, त्यही भएर नेपालको लागि राम्रो छ क्या, बाटै यस्तो हुन्छ नि, स्पोर्ट बाइक लिएर के काम।
के भनेको? तर जे होस् खुसी लाग्छ हौ तिमी देख्दाखेरि हुन्छ नि। भाइहरूले नै भन्छ है, अब मैले अब तिमीलाई भनिहालेँ त म जहाँसुकै होस् जतिसुकै राति होस् न तिमीलाई मैले होइन आउन है भनेर भनेपछि तिमी खुरुखुरु आउँछ कि, एउटा गालीहरू केही नगरिकन। अनि भाइले नि भन्छ कि, दिपेशले भन्छ कि, ए म त भिनाजुको ठाउँमा भएको भए त म त आइज चुप्पा लाएर के को भनेर भनिदिन्थेँ, तेरो नोकर बस्यो म भनेर। हिजो नि अब म अब त्यस्तो बेलुकासम्म अब तिमीलाई नै भन्दै नभनिकन म गएको थिएँ नि त उहाँ के भन्छ कमल विनायक आउन भन्ने बित्तिकै कस्तो 20 मिनटमै आइपुगेँ क्या तिमी।
ल गाइस जात्रा आउन लागिसक्यो है, बिर्सिरहेँ मैले त है। अनि यो ल दामी ल। तर यसपालिको जात्रामा होइन हामी चाहिँ यहाँ नहोला जस्तो लागिरहेछ।
अँ किन भन
मैले अर्कै सोचिरहेको थिएँ नि त,
जात्रा कति कति गते हुन्छ?
1 2 3 1 2 गतेसम्म।
म त नआउने जात्रा हेर्न त।
अनि जात्रा त्यही त, जात्राको न्यु इयरतिर होइन, म चाहिँ पोखरातिर लगाउँ जस्तो लाग्यो क्या न्यु इयरको लागि, त्यो सोचेँ क्या मैले चाहिँ।
उयो बाइक चाहिँ कुन बाइक हो है? उ त्यो हेर्नु त,
खै आरएम हो क्या हो, आरएम होला कि हो खै, स्टिकर आरएमै हो, आरएम 250।
क्रस फायर लेखाएको छ, एसिया विङ लेखाएको छ।
मैले चाहिँ यो किन्ने विचार थियो क्या मलाई चाहिँ।
हो त, राम्रो हुँदो रहेछ है त्यो उयो।
यसमा अहिले डट टायर छैन होइन,
ऊ चाहिँ कस्तो हेभी हुने, कस्तो RM 250 रहेछ। हिँड न, मान्छेले पनि के सोध्छ हौ
के सोध्छ हेरे नि, के सोध्छ ए ब्रो तिमी पो हो भने
त्यो बाइकवालाले। ए दुइटा ऊ हुँदो रहेछ साइलेन्सर।
होइन, एउटा हुन्छ त्यो त दुइटा लिएर राख होला।
त्यो GR7 भने चाहिँ कस्तो हेभी देखिँदो रहेछ है, है हाइट पनि निकै ठुलो रहेछ नि।
अँ अँ
मैले हेरेको अस्ति न प्याक गरेर राखेको रहेछ, बाटोमा देखाएको थिएँ कि बहिनी म जाँदाखेरि हेरेर थिएँ
अँ बिहार
मैले हेरेर मलाई मन पर्दैन पहिला। तिमी सँगसँगै मलाई नै हेर्छन् हौ।
हो र, यस्तो पागल मान्छेसँग को रहेछ पछाडि केटी भनेर होला क्या। त्यति हाँस्थ्यो कुरै नसुनिकन, कुरै नसुनिकन हाँस्थ्यो होला।
कुरा सुने ल कस्तो को चाहिँ रहेछ यस्तो पागल केटाको पछाडि बस्ने केटी भने।
ए मैले के भने भन त, ए म त नसुनिकन नि त्यत्तिकै स्माइल दिएँ क्या भनेर।
त्यही त म पागल हो। ए ल हामी यहाँसम्म आयो, त्यहाँ 50 रुपियाँ जाने मोमो खानुपर्ने थियो के।
मैले अघि भने नि त 50 जना मोमो खाने कि यता खाने भनेर।
मैले त भने सुनेन नि त। घुमाउ न त अब खाएर गइदिइहालौँ।
मैले अघि भने नि त 50 जना खाने कि के गर्ने यता खाने भनेर।
मैले त मोमो खाने कि के खानु नखानु भनेर भने आफै नि।
अनि तिमीले चाहिँ तिमी खाने हो कि होइन भन्दाखेरि खै म त के गर्ने के गर्ने भने,
के भनेको?
खै म त के गरौँ के गरौँ भने नि। के गर काटेको त देखाएको छ नि त अनि।
काटेको देख्दा देख्दै स्पिडमा चलाउँछ, के गरेर आउँछ अरे।
अचम्म।
त्यस्तो स्पिडमा आउनु भएन नि त।
अनि उहाँ परबाट स्पिड आइरहेछ अनि भर्खर काटिरहेछ, अझ यहाँ साइड लाइट नै बालेर देखाइरहेछ काट्दाखेरि।
अझ स्लो मोसनले काटेको। बच्चा रहेछ हौ चलाउने।
अनि के के गरे ए उफ्रिन्छ।
त्यस्तो भन्ने होइन, अझ हामीलाई भन्छ है।
काटिरहेको थिएँ, उसले रोक्न सक्थ्यो नि त, ऊ स्वाँ आइदिने अनि त्यस्तो कहाँ हुन्छ त। अनि के गरे तर भन्दा नि अब पछाडिको दिदीलाई के थाहा र होइन, अनि के गरे एकचोटि त भनिहालेँ होइन त। बरु चलाउने मान्छे चाहिँ डराएर अब रोक्दै नरोकिकन फाँडिहाल्ने कि। कोही कोही आँधो मान्छे हुन्छ नि, रोकेर ए गाली गरेर बसिरहेको हुन्छ नि, आफू गल्ती गरेर हुन्छ अरूलाई गाली ठोकिरहेको हुन्छ नि। अनि बिचरा उसलाई डर लाग्यो कि।
आमा चाहिँ राखेर जस्तो फुच्चे जस्तो छ भर्खर 16-17 वर्षको हुन्छ नि।
आमा चाहिँ त आत्तिहाल्यो। धन्न के भएन, उनीहरूको ब्यागले मात्र छोएर, कहाँ ब्यागले मात्र हुनु नि, हाम्रो नम्बर प्लेटै उडाएर गइदिइरहेको रहेछ। अनि मलाई थाहै छैन ल नम्बर प्लेट त्यहाँ हेर न कस्तो भइरहेको रहेछ।
हो र? नम्बर प्लेट छैन? अब मैले गर्दा सिधै गइरहेको मान्छे आउनु।
होइन के तिमीले गर्दा आउनु र, अब म खान जाने भने अब के तिमीले गर्दा हुन्छ र? तिमीले त मेरो लागि भने नि, मैले के खाएको छैन।
त्यस्तो त्यस्तो हुँदो रहेछ हौ, म त डरै लाग्यो अब त साँच्चै।
डर त मान्नै पर्छ नि।
आफूले हामीले नर्मल्ली चलाए तापनि होइन, पछि मै गर्दा हुन्छ त्यो।
यस्तो चाहिँ बनाएर गयो भने क्या,
हुन्छ नि?
यस्तो चाहिँ बनाइदियो भने के नम्बर प्लेट। अरू त कहीँ के भएको छैन जसलाई। यहाँ चाहिँ कसरी बाङ्गायो है, उसको लुगाले जस्तो लाग्यो कि, सामानहरूले जस्तो लाग्यो, अरू के भएको छैन जसलाई। अब घरमा गएर हेर्नुपर्छ कतै कतै के रहेछ कि छैन भनेर। त्यही हो, अब हामी दुईजनाकै लक छ भनौँ, अनि उनीहरूलाई नि के भएन, हामीलाई नि के भएन, हाम्रो बिस्टहरूलाई नि के भएन, ठिकै भएछ। नम्बर प्लेट चाहिँ बाङ्ग्यो, त्यही हो।
त्यस्तो चाहिँ अलिकति भयो।
स्क्र्याच भयो, छोडिदियो, अब चाबीले नै बिर्स्यो।
अलिअलि।
त्यही हो, राइड सेफ राइड हार्ड। सातो है, मलाई त थाहा नै थिएन
म त मेरो बारेमा भन्दा पनि अपोनेन्टको बारेमा चाहिँ सोचेर क्या, अब उनीहरू त कस्तो स्पिडमा आएको थियो भन्न, के भयो उनीहरूलाई।
त्यो स्पिडमा हामीलाई हिट हान्थ्यो कि, अनि उनीहरू उड्थ्यो कि।
त्यो फोटो हेरेर भिडियो हेर न, अनि त्यसपछि थाहा हुन्छ। हाम्रो त अगाडिपट्टिको पार्टमा मात्रै लाग्यो हो, उनीहरू त स्पिडमा अनि
त्यही त भने,
बुढी मान्छे त्यो फुच्चे कस्तो छिटो चलायो क्या, त्यसरी चलाउनु हुँदैन, कति साह्रो स्पिड हो।
त्यही त म त आमालाई राखेर चलाउँदाखेरि त मलाई त बटार्नै मन लाग्दैन, अब कस्तो आफूलाई डर फिल जस्तो हुने कि। अनि त्यसरी कोही पछाडि बुढो मान्छे हुन्छ नि, एजेटहरू राख्यो भने त म त बिस्तारै जान्छु।
त्यही त।
म त स्पिड चलाउनु भने एक्लै मात्र हो, जस्तै कि हिजो मलाई तिमीलाई लिन आएको बेला छ नि,
तर के चलाएको भन्दाखेरि चाहिँ मलाई चाहिँ रिस उठिरहेको क्या त्यति बेला।
खतरा स्पिडमा आएको थिएँ नि हिजो त।
कस्तो खतरा हुँदा यहाँ आएछ, अब हामीले देख्नै नभ्याएको। हामी त बिस्तारै स्लो मोसनले क्रस गर्दै थियो हो, देखाउनु लाग्थ्यो।
काटिरहेको थियो बिस्तारै, त्यो छोड्दै अब यस्तै त
काटिरहेको थियो पनि होइन, काट्न चाहिँ लागेको सिधै।
काट्नु चाहिँ लगाइरहेको थियो। उसले नि अझ कसरी आएको खै, अब भिडियोमा हेर्नुपर्छ गाइस, अब भिडियोमा हेरौँ ल।
हेर के छ भिडियो
अब एकछिन रोकौँ है त।